लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो।
त्रिभुवन विश्वविद्यालयको पदाधिकारीको अफिस तोडफोड गर्ने नेवी सङ्घका कार्यकर्तालाई किन कारबाही गर्नुहुन्न? गर्नुहुन्छ भने कहिलेसम्म कारबाही गर्नुहुन्छ?
यो कस्ता लोकतान्त्रिक सरकार हो? कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस् कि काठमाडौँमा निषेधाज्ञा जारी किन हुनु पर्यो?
सम्मानीय प्रधानमन्त्रीज्यूकै अघिल्तिर, सुरक्षाकर्मीकै अघिल्तिर युवाहरू कुटिन्छन्, आलोचना गरे बापत कुटिन्छन्, पिटिन्छन्, तर त्यो पिट्ने कुट्ने तिग्रे मुङ्ग्रेहरूलाई कारवाही हुँदैन। कसरी हामीले ठिक भन्न सकिन्छ?
नेपालमा आजको दिनमा लोकतन्त्र छैन, नेतातन्त्र छ। नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारी संरक्षित छन्।
काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली काङ्ग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक?
सरकार भन्छ डराएको पनि छैन, ठुला ठुला उसको पार्टीको पदाधिकारी फलाक्दै हिँड्छ कि केही भएको छैन, यता डरले कट्टुमा पेसाब भइरहेछ, निषेधाज्ञा जारी भइरहेछ। त्यसकारण निषेधाज्ञा तुरन्त खारिज गरौँ।
हिजो जुन पात्रले अभिव्यक्ति दिएका थिए ती पात्र यी तीन मध्ये को हुनुहुन्छ? पहिलो, नेपाल सरकारका प्रधानमन्त्री हुन् कि? हो भने आफ्नै शिक्षा मन्त्रीको अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनको काममा किन बाझो हाल्दै हुनुहुन्छ? एमालेका अध्यक्ष कमरेडको अभिव्यक्ति हो भने निशुल्क शिक्षा भनेर जनताको दिमाग यो 30-40 वर्ष किन भुट्नुभयो?
उहाँहरूको चरित्र के भयो भने राजनीति गर्ने भनेको, सत्तामा जाने भनेको लुट्नै हो, लुट्नै हो, कमाउनै हो। त्यो लुटबाट चाहिँ आफ्ना कार्यकर्ता पाल्ने, आफ्ना नाता गोता पाल्ने।
मुखियाको छोरा मुखिया हुने, जिम्मालको छोरा जिम्माल हुने, राजाको छोरा राजा हुने ती दिन गए, सम्झने पानी छम्कने हो।
नेपाल सरकार कोसँग, नेपालका सांसदहरू कोसँग र किन डराइरहेका छन्? किन विद्यार्थीहरूलाई राज्यले सिरियसली लिएकै छैनन्?
लगातार भ्रष्टाचारजन्य गतिविधिमा जोडिएका पात्रलाई सफाइ दिनुभएको छ। त्यो पनि सिङ्गो राजकीय संरचनाको चरम दलीयकरण गर्नुभएको छ, दुरुपयोग गर्नुभएको छ, चरम दलीयकरण।
लोकतन्त्रको नाउँमा जुन नेतातन्त्र चलिरहेछ त्यसको विरुद्धमा अवश्य हो।
औपचारिक जवाफ दिनुहोस्, तपाईँहरूले ठिक गर्नुभएको छ? गएका कर्ण प्रचण्डको सरकारको पालामा हजारौँ भ्रष्टहरू अनुसन्धानको दायरामा थिए, जेलमा थिए। भ्रष्टाचार विरोधी अभियान थियो, भ्रष्टहरू आतङ्कित थिए। कुन बेला जेल जानुपर्ने, कुन बेला अनुसन्धान दायरामा आउनुपर्ने जुन परिस्थिति पैदा भएको थियो, गएका 8 महिनामा तपाईँले एउटा पनि भ्रष्टाचारजन्य गतिविधिमा कसैलाई गिरफ्तार गर्नुभएको छ? भ्रष्टाचारका फाइलहरू खोल्नुभएको छ? भ्रष्टाचारका
तर हेक्का रहोस्, लुई सोह्रौँ गुलोटिनले काटिए, जार गए, शाह गए, लुई गए, छिमेकका 600 भन्दा धेरै राजा रजौटाहरू गए, जो थिए ती गए, फेरि कहिल्यै फर्केनन्, आएको पाइन्न तिनीहरू। फेरि सीमानुक बनाएर राख्न खोज्दाखेरि पनि सीमानुक बनेर राजतन्त्र कम्बोडियामा टिकेन, उनका छोराले पार्टी बनाएर सञ्चालन गरिरहेका छन्।
यो लोकतन्त्र हो? कुन संविधानको तहत भनेको छ कि जनजातिलाई उठीबास लगाउनु पर्ने, मधेसीलाई कुनै पदमा आउनै नदिने, युनिभर्सिटी देख्यो भने त्यो तोड्नै पर्ने? आजसम्म जति त्रिभुवन युनिभर्सिटीमा तोडफोड भएको छ काङ्ग्रेस एमाले मात्र तोडफोड गरेको छ, कुनै राजावादीले तोडफोड गरेको छैन। राजावादीको नाउँ देखाएर देश लुट्न पाइँदैन। तपाईँहरू देश लुट्नुभयो, देशको भ्रष्टाचार, देशमा 26 खरब ऋण कराइदिनु भयो। जनता त्यहाँ हात छ, लोकतन्त्र त्यहाँ हात छ। लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन।
भविष्यमा संसारमा 5वटा मात्रै राजा रहनेछन्, एउटा बेलायतमा र 4वटा खेल्ने तासमा, त्यो बाहेक अन्यत्र राजा रहने छैनन्। नेपालमा पनि कसैको राजतन्त्र फर्काउने इच्छा पुरा हुने छैन। नेपाल आज जहाँ छ यसमा गणतन्त्रको 16 वर्ष जिम्मेवार छ कि राजतन्त्रको लुट खसोटको 240 वर्ष? पुष्पकमल दाहालजीको नेतृत्वको 20 महिनाको कुशासनले यसमा कति काम गरेको छ म सोध्न चाहन्छु।
चूँकि त्रिभुवन विश्वविद्यालयमा राजावादीले गएर डाक्टरको कोठा तोडफोड गरेको छ कि काङ्ग्रेस एमालेको कार्यकर्ता गएर तोडेको छ?
पूर्व राजाको स्वदेशभित्रको घुमफिर र पर्यटनलाई राजा आउने र भ्रमको खेती गर्न चाहने, राजा आउने भन्दै भ्रमको खेती गर्न चाहनेहरू सिङ्गो दुनियाँका सबभन्दा पटमूर्खहरू रहेको तथ्य समेत म यस सम्मानित सभा समक्ष राख्न चाहन्छु। नारायणहिटीबाट बास मागेर नागार्जुन बसाइ सरेका व्यक्तिले पुनः राजा हुने इच्छा राख्नु नेपाली जनताको आधुनिक चेतना, जागृति र युगानुकूल छैन र हुनै सक्दैन।
दुईवटा भिन्न दर्शनको बीच गठबन्धनको सरकार बन्नु भनेको समयको बाध्यता हो, गणितीय बाध्यता हो, परिस्थितिको आवश्यकता हो। प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो एकदमै प्राकृतिक भएको छ भनेर हामी पनि कोही दावा गरिरहेका छैनौँ।
सरकार कहीँ छ भने बिचौलियासँग छ, भ्रष्टसँग छ, माफियाहरूसँग छ, दलालहरूसँग छ हामीले भन्छौँ। उहाँहरूले गरेका सबै कुकर्मलाई वैधानिकता दिनुको निम्ति तपाईँले अध्यादेश ल्याउनु भयो। अध्यादेशको विरोध किन गरे भन्नुहुन्छ? अध्यादेश किन ल्याउनु भयो? हामी प्रश्न गर्न चाहन्छौँ, किन ल्याउनु भयो अध्यादेश?
सरकारी शिक्षालयहरू तोडफोड गर्न उक्साउने आफ्नै भातृ सङ्गठन, तालाबन्दी गर्ने आफ्नै भातृ सङ्गठन, विद्यार्थीहरूलाई पार्टीको कार्यक्रममा नाराबाजी गर्न लग्ने कक्षा कोठाबाट थुतेर आफ्नै भातृ सङ्गठन, शिक्षकलाई कार्यकर्ता बन्न बाध्य बनाउने पार्टीहरू, प्रशासकहरूलाई कार्यकर्ता बनाउने पार्टीहरू, प्राध्यापकहरूलाई दलको झोला बोकाउने पार्टीहरू, झोले बन्न बाध्य पार्ने पार्टीहरू।
राजतन्त्र केही असन्तुष्ट र भड्किएका आत्माहरूले हुइयाँ मच्याउँदैमा फर्किँदैन।
हामीले भन्नै पर्छ, यति बेला सडक समस्या हो या सरकार समस्या हो, गम्भीर बहस गर्नै पर्ने हुन्छ। तर मुख्य प्रश्न सरकारमाथि उठाएका छन्। मुख्य समस्या व्यवस्थामा होइन, व्यवस्थापनमा छ। मुख्य समस्या सरकार सञ्चालनमा छ, सरकारको नेतृत्व प्रदानमा छ। मुख्य समस्या सरकार जनताप्रति उत्तरदायी नहुने, जवाफदेही नहुने, जिम्मेवार नबन्ने र पारदर्शी नबन्ने समस्या नै मुख्य समस्या। इमान्दारलाई तपाईँ दण्डित गर्नुहुन्छ, बेइमानहरूलाई पुरस्कृत गर्नुहुन्छ, अनि हामीले राम्रो भनिदिनु पर्ने।
म नागरिकले राजा होइन, जनमतमा विजयी भएर एकजना नागरिकको इच्छा राष्ट्रपति हुने राख्नुलाई मैले स्वाभाविक मान्छु। अब राजा कहाँबाट आए? पोखराबाट आए, नेपालगञ्ज गए, लखनऊबाट आए, कसलाई ल्याए, कसको तस्बिर बोकेर आए? पूर्व राजाले आफूलाई नागरिकका रूपमा रूपान्तरण गरेको 16 वर्ष भयो, अहिले सपना देखे राजा भएर आए। लावण्य देशको राजा हो कि कहाँको राजा हो? नेपालमा राजा छैनन्। सम्मान्य सभामुख महोदय, संविधानले, कानुनले, नियमले, नियमावलीले नचिन्ने यस्तो चाहिँ व्यवस्थाको बारेमा, यस्तो कुराकानीको बारेमा स्पष्ट रुलिङको पनि व्यवस्था गर्न म माग गर्न चाहन्छु।
सम्मानीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्ने प्रश्नकर्ताको प्रेस पास खोसिन्छ, निलम्बन गरिन्छ। कि हामीले तपाईँहरूलाई ठिक गर्नु भन्न सक्छौँ? हामीले विश्व इतिहास हेर्दा राजतन्त्रको समूल नष्ट गर्ने प्रक्रियामा कि राजाहरू मारिएका छन् कि विदेश लखेटिएका छन्? राजा मात्र विदेश लखेटेका छैनन् कि राजाका मतियारीहरू पनि लखेटिएका इतिहासहरू छन्।
संसद बाहिरको संसद हो सामाजिक सञ्जाल। सामाजिक सञ्जालको प्रयोगकर्ताहरूसँग पनि संवाद गरौँ, नियन्त्रण होइन नियमन गरौँ, सामाजिक सञ्जाललाई नियमन गरौँ। तर जातीय विभेद जस्ता गम्भीर प्रश्नहरू जब समाजमा आउँछन् त्यो बेला सामाजिक सञ्जालको प्रस्तोता मात्रै होइन, समाजको कुनै कुनामा सामाजिक सञ्जाल नचलाई बसेको मान्छेलाई पनि आवश्यकता अनुसार राज्यले नियन्त्रण गरौँ।
शिक्षा विधेयकको सैद्धान्तिक छलफलमा त्यही रोस्टमबाट धेरैजसो सबै पार्टीका सांसदहरूले दुई तहको शिक्षा भयो, निजी र सामुदायिक, निजीलाई बन्द गर्नु पर्यो भनेर भने। यो सदन गुन्जयमान भयो। मलाई पनि म मन्त्री हुँदाखेरि पटक पटक विभिन्न भातृ सङ्गठनहरूले भने, सोधे, सुझाव दिए, निजी बन्द गरेर देखाउनुहोस्।
घुस बुझाउने युवाहरू जेल छन्, घुस बुझ्ने मन्त्री अहिले पनि सांसद छन्। त्यो पनि मानव तस्करी प्रकरणसँग जोडिएका पात्रलाई तपाईँले महान्यायाधिवक्ताको कार्यबाट मुद्दा नचल्ने निर्णय गराउनु भएको छ। त्यो ठिक छ? त्यो संवैधानिक छ?
ज्ञानेन्द्र शाहले बक्सिसमा, हुकुममा हामीलाई लोकतान्त्रिक गणतन्त्र दिए जस्तो कुरा नगरून्, किनभने उनी स्वेच्छाले राजगद्दी छोडेर, नारायणहिटी छोडेर नागार्जुन बासतर्फ लागेका होइनन्। राजतन्त्र नेपालमा चाहिँ पृथ्वीनारायण शाहले अघि बढाएको राजतन्त्र अरूको बुई चढेर आउने विदेशीको भतुवा राजतन्त्र भएर आउन किमार्थ यो देशलाई स्वीकार्य छैन।
मान्य सदस्य समय।
अहिले प्रतिगामीहरू थोरै सलबलाएका छन्, हामीले भनौँ राजावादीहरू सलबलाएका छन्, तर समस्या सलबलाउनुमा छैन। अहिले डराइहाल्नु परेन। अहिले त्यो राजावादीहरू सडकमा आए भने त्यो डराउनु पर्ने, त्यो विषयलाई विस्तृतीकरण गर्नु पर्दैन। हामीले निर्वाह गर्नुपर्ने भूमिकामा गम्भीरतापूर्वक निर्वाह गर्नुपर्ने हुन्छ।
आज पनि गणतन्त्रको श्राद्ध नगरिदिनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्।
दारा नङ्ग्रा झिकेर किनारामा फैलिएका पूर्व राजतन्त्रका पृष्ठपोषकहरू र पूर्व राजा भनेको नेपाल र नेपालीको कालातीत इतिहास हो, वर्तमान र भविष्य केही पनि होइन।
निजी शिक्षामा लगानी बढाउने भनेर सबै पार्टी पङ्क्ति र आफ्ना सांसदहरूलाई प्रशिक्षण दिनुहोला भनेर सुझाव पनि दिन चाहे। साम्यवादी नेताले विद्यालय शिक्षामा मुनाफा कमाऊ भन्ने सुहाउँछ?
नारायणहिटी पुग्नेहरू आज राजा बन्दैनन्, नारायणहिटीमा राजा बस्ने व्यवस्था छैन। यो संसदमा पनि म भन्न चाहन्छु, त्यस चेयरबाट, सम्मान्य सभामुख महोदयको चेयरबाट यहाँ राजा राजा सम्बोधन गरिरहँदा पनि संविधान कानुन बमोजिमको रुलिङ नगर्ने स्थितिको अन्त्य होस्। यहाँ संविधान कानुन र नियमावलीको भाषा प्रयोगमा चाहिँ ध्यान दिइयोस्। नारायणहिटी अहिले दरबार सङ्ग्रहालय बनेको छ र सङ्ग्रहालयमा पुगेर हेर्न पाइन्छ, टिकट काटेर हेर्ने प्रबन्ध सरकारले नै मिलाइदिएको छ। नागार्जुनवासी नागरिक पनि, म प्युठानवासी नागरिक पनि त्यहाँ पुगेर हेर्ने प्रबन्ध छ। यो दरबार सङ्ग्रहालयका रूपमा त्यो व्यवस्थित छ।
सांसद र दलका शीर्ष नेताहरूलाई सोबियुको चुनावमा कमान्डरका रूपमा खटाउनु हुने सबै पार्टीका र नेताहरूले किन विद्यार्थीको समस्या सुन्नुहुन्न?
नेपालमा फेरि राणा तन्त्र फर्किँदैन, पञ्चायती कालरात्रि फर्किँदैन, वंशानुगत नक्कली राजतन्त्र पनि फर्कँदैन। जनताको सर्वोपरि र निर्णायक नेतृत्वदायी लोकतन्त्र कायम छ र यो अगाडि बढ्छ। यसमा कमी कमजोरी देखिँदा सच्याएर सुधार गरेर नेपाली जनता अघि बढ्न सक्छन्, सक्षम छन्।
46 सालपछि राजनीति गर्नेहरू, सांसद, मन्त्री, सत्तामा बस्नेहरूको तिनीहरूको चाहिँ सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ र निष्पक्ष रूपले छानबिन हुनुपर्छ र उनीहरूले गरेको लुटलाई उचित कारबाही गर्नुपर्छ। बल्ल जनताले साथ दिन्छन्। होइन भने अब चाहिँ 62-63 सालको आन्दोलनबाट किनारा लगाइसकेको राजतन्त्रले यत्रो आँट कसरी गर्न सक्यो? लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन। लोकतन्त्र गणतन्त्र लयो भने यो चाहिँ पटक पटक सत्तामा शक्तिमा बसेर मुलुकलाई बर्म लुट गर्ने ठगहरूलाई एक दिन जनताले कारबाही गर्नेछ। यो लोकतन्त्र गणतन्त्र सिद्धियो भने फेरि अधिनायकवादी बाटो आउनेछ र यो लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि हामीले लामो समय फेरि चाहिँ लडाइँ लड्नु पर्नेछ।
सम्मानीय सभामुख महोदय, सम्मानित सदनमा प्रमुख प्रतिपक्षी दलको नेताको तर्फबाट हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले समग्र राष्ट्रिय राजनीति र सरकारभित्र देखिएका विभिन्न व्यथिति, विकृति, कुशासन, कुकर्महरूको बारेमा सविस्तार व्याख्या गरिसक्नु भएको छ। उहाँले जो विषयवस्तु यहाँ पस्कनु भएको छ त्यसलाई पूर्ण समर्थन गर्दै मैले आफ्ना केही विषयवस्तु राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, हामी सबैलाई थाहा छ नेपालमा सामन्तवादको प्रतिनिधि संस्था राष्ट्र संस्थाको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा अलि विशिष्ट र मौलिक ढङ्गले भएको कुरा सत्य नै हो। दुनियाँमा हामीले विश्व इतिहास हेर्दा राजतन्त्रको समूल नष्ट गर्ने प्रक्रियामा कि राजाहरू मारिएका छन् कि विदेश लखेटिएका छन्। राजा मात्र विदेश लखेटेका छैनन् कि राजाका मतियारीहरू पनि लखेटिएका इतिहासहरू छन्। हामीले सहज ढङ्गले लोकतान्त्रिक अभ्यास मार्फत नै नारायणटीबाट नागार्जुन पठाएर पूर्ण लोकतन्त्रको अभ्यास गर्ने, निरन्तर राजा र राजाका मतियारहरू अथवा राजासँग जोडिएका राजावादीहरूलाई पनि सहज ढङ्गले लोकतान्त्रिक अभ्यासमा उपस्थित हुने, सहभागी हुने, त्यसको भरपुर उपभोग गर्ने प्रक्रिया पनि जारी नै छ। र यही सम्मानित सदनमा पनि हामी दुईटै सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू पनि हामी यहीँ छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीहरू पनि हामी सहज ढङ्गले सम्मानित सदनमै उपस्थित भइरहेका छौँ। कैयौँ सन्दर्भमा हामी संसदीय मोर्चामा सरकारले गरेका विभेद, व्यथिति, अनियमितता, अराजकता, कुशासन, कुकर्म, भ्रष्टाचार र विभिन्न अनैतिक गतिविधिहरूको विरुद्धमा लड्दै जाने क्रममा संसदीय सङ्घर्षमा हामी के गर्छौँ, प्रतिपक्षी दलहरू सँगसँगै छौँ। यहाँ सरकारले गरेका गलत क्रियाकलापको विरुद्धमा लड्ने प्रक्रियामा हामी राप्रपा लगायतका हामी सबै सहकार्य गर्नुपर्ने। अर्कोतिर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधिलाई नियन्त्रण गर्न, निरुत्साहित गर्न र यो संविधानको रक्षा, संविधानको सफल कार्य गर्ने प्रक्रिया र कमरेड प्रचण्ड नेतृत्वको सरकारले जो 18 महिने सरकार जति बेला हामीले सुशासन, समृद्धि र सामाजिक न्यायका मुद्दा लिएका थियौँ, त्यो केन्द्रीय कार्यालय पुरा गर्ने सङ्कल्प गरेका थियौँ, ती मुद्दालाई केन्द्रमा राखेर यो व्यवस्थाको रक्षा गर्न र व्यवस्था अन्तर्गत नै जनताको विकास समृद्धिको अपेक्षा पुरा गर्न फेरि हामीले कैयौँ सन्दर्भमा सत्ता पक्षसँग पनि सहकार्य गर्नुपर्ने परिस्थिति सिर्जना भएको कुरा वस्तुगत सच्चाइ नै हो। सहकार्य र सङ्घर्ष निश्चित मुद्दासँग केन्द्रित गर्नै पर्ने हुन्छ। हामीले भन्नै पर्छ, यति बेला सडक समस्या हो या सरकार समस्या हो, गम्भीर बहस गर्नै पर्ने हुन्छ। समस्या कहाँनिर छ? यति बेला नेपाली जनताले व्यवस्थामाथि नै प्रश्न उठाएका छैनन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाएको देखिँदैन, तर मुख्य प्रश्न सरकारमाथि उठाएका छन्। मुख्य समस्या व्यवस्थामा होइन, व्यवस्थापनमा छ। मुख्य समस्या सरकार सञ्चालनमा छ, सरकारको नेतृत्व प्रदानमा छ। मुख्य समस्या सरकार जनताप्रति उत्तरदायी नहुने, जवाफदेही नहुने, जिम्मेवार नबन्ने र पारदर्शी नबन्ने समस्या नै मुख्य समस्या छ। त्यही कारणले वर्तमान व्यवस्थाको नेतृत्व गरिरहेका जो व्यवस्थामा बस्ने, व्यवस्था प्रमुख हुने, व्यवस्था विरोधी गतिविधि गर्ने सरकार प्रमुखहरूसँग जनताका अपेक्षाहरू छन्, गुनासोहरू छन्, कुण्ठाहरू छन्, असन्तुष्टिहरू छन्, कैयौँ सन्दर्भमा आक्रोश पनि छन्। देखाइदिउँ नि त भनेर सडकमा कहिलेकाहीँ प्रतिगामीहरूले निकालेका जुलुसमा पनि हामीलाई देखाइदिन हामीसँग रिसाएका जनताहरू सडकमा कहिलेकाहीँ यदा कदा गएको हामीले देख्छौँ। त्यस कारणले गर्दा अहिले सडकमा भन्दा पनि मुख्य समस्या सरकारमा छ। सरकारले जनताले भरोसा गर्न लायकका कामहरू गर्नुपर्ने, जनतालाई विश्वासमा लिन सक्ने कामहरू गर्नुपर्ने, ती कैयौँ सन्दर्भमा कामहरू भएका छैनन्। पुराना सोच चिन्तन दृष्टिकोण मार्फत नै व्यवस्थापको प्रमुख भएर व्यवस्था विरोधी गतिविधि नै मुख्य समस्या हो भन्ने विषयलाई हामीले बहस गर्नैपर्छ। अहिले प्रतिगामीहरू थोरै सलबलाएका छन्, हामीले भनौँ राजावादीहरू सलबलाएका छन्, तर समस्या सलबलाउनुमा छैन। अहिले डराइहाल्नु परेन। अहिले त्यो राजावादीहरू सडकमा आए भने त्यो डराउनु पर्ने, त्यो विषयलाई विस्तृतीकरण गर्नु पर्दैन। हामीले निर्वाह गर्नुपर्ने भूमिकामा गम्भीरतापूर्वक निर्वाह गर्नुपर्ने हुन्छ। त्यसो गर्ने बित्तिकै हामीले संविधान जारी गरेको 72 साल झन्डै 9 वर्ष 10 वर्ष हुन लाग्यो, हामीले ऐन कानुन बनाएका छैनौँ, संविधानको सफल कानुन गर्न सकेका छैनौँ। संविधानमा व्यवस्था भएको मौलिक हक जो संविधानको भाग 3 को चाहिँ अब धारा 16 देखि 41 46सम्म झन् 31वटा मौलिक हक छन्, त्यो मौलिक हकको व्यवहारिक कानुन गर्ने प्रक्रियातिर हामी अगाडि बढ्न सकेका छैनौँ। सरकारमा कहिले को होला को कहिले होला, तर 18 महिना कमरेड प्रचण्ड नेतृत्वको सरकार सञ्चालन गर्दै जाँदा हामीले सुशासन, समृद्ध र सामाजिक न्यायलाई केन्द्रमा राखेर जनतामा एउटा आशा, उत्साह, भरोसा, विश्वास जगाउने एउटा प्रयत्न गरेका थियौँ। त्यसले केही प्रारम्भिक सफलता पनि प्राप्त गरेको थियो। हामी सबैलाई जानकार नै छ, जनता आफै जानकार छन्। हामीले भ्रष्टाचार विरोधी अभियान चलायौँ। अहिले बहस चलेको छ, सरकारमाथि नै टार्गेट किन गर्ने, कमरेड केपी ओलीको 8 महिना सरकारमाथि नै अलि बढी चाहिँ प्रहार केन्द्रित गरियो भन्ने बहस पनि उठेको छ। पूर्वोत्तर मान्यज्यूले यो विषय पनि राख्नुभएको छ। त्यो प्रहार केन्द्रित गर्नुपर्ने कारण छैन त, तपाईँले जवाफ दिनुहोस् त, औपचारिक जवाफ दिनुहोस्। तपाईँले ठिक गर्नुभएको छ? गएका कमरेड प्रचण्डको सरकारको पालामा हजारौँ भ्रष्टहरू अनुसन्धानको दायरामा थिए, जेलमा थिए। भ्रष्टाचार विरोधी अभियान थियो, भ्रष्टहरू आतङ्कित थिए। कुन बेला जेल जानुपर्ने, कुन बेला अनुसन्धान दायरामा आउनुपर्ने जुन परिस्थिति पैदा भएको थियो, गएका 8 महिनामा तपाईँले एउटा पनि भ्रष्टाचारजन्य गतिविधिमा कसैलाई गिरफ्तार गर्नुभएको छ? भ्रष्टाचारका फाइलहरू खोल्नुभएको छ? भ्रष्टाचारका फाइलहरू बन्द गर्नुभएको छ? लगातार भ्रष्टाचारजन्य गतिविधिमा जोडिएका पात्रलाई सफाइ दिनुभएको छ। त्यो पनि सिङ्गो राजकीय संरचनाको चरम दलीयकरण गर्नुभएको छ, दुरुपयोग गर्नुभएको छ। चरम दलीयकरण, घुस बुझाउने युवाहरू जेल छन्, घुस बुझ्ने मन्त्री अहिले पनि सांसद छन्। त्यो पनि मानव तस्करी प्रकरणसँग जोडिएका पात्रलाई तपाईँले महान्यायाधिवक्ताको कार्यबाट मुद्दा नचल्ने निर्णय गराउनु भएको छ। त्यो ठिक छ? त्यो संवैधानिक छ? त्यो कानुनी छ? तपाईँहरूले गएका 8 महिनामा गैर कानुनी राजनीति नियुक्ति गर्नुभएको छ, गैर कानुनी सरुवाबाट गर्नुभएको छ, गैर कानुनी गतिविधि गर्नुभएको छ। यति चरम राज्यका चाहिँ अब संरचनाको दुरुपयोग गर्नुभएको छ, आफ्नालाई काखा अरूलाई पाखा लगाउनु भएको छ। के त्यो सत्य हो? त्यो ठिक हो? ठिक हो भनेर हामीले भनिदिनुपर्छ? भन्न सकिन्छ? सकिँदैन। सत्य भनेको सत्ता पक्ष पनि हुँदैन, प्रतिपक्ष पनि हुँदैन, सत्य सत्य नै हुन्छ। हजार तर्क हुन सक्छन्, सत्य एउटै हो। गएका 8 महिनामा तपाईँले सार्वजनिक संस्थान, हामीसँग 43वटा सार्वजनिक संस्था छन्, 43वटा सार्वजनिक संस्थानमध्ये अधिकांश सार्वजनिक संस्थान घाटामा छन्। नजिकै नागरिक उड्डयन प्राधिकरण जहाँ दैनिक 4 करोड घाटामा जान्छ, तपाईँ देख्नुहुन्न। तर 37 अरब घाटामा गएको विद्युत प्राधिकरणलाई 47 अरब मुनाफामा लैजाने तपाईँ कुलमानलाई त हुर्मत लिनुहुन्छ। 7-7 पटक स्पष्ट सोधिसक्नु भएको छ, के तपाईँले ठिक गर्नुभयो? राम्रो गर्नुभयो? इमान्दारलाई तपाईँ दण्डित गर्नुहुन्छ, बेइमानहरूलाई पुरस्कृत गर्नुहुन्छ, अनि हामीले राम्रो भनिदिनु पर्ने? कसरी भन्न सकिन्छ? मैले मानवाधिकार कार्यालय मार्फत धेरै मुद्दाहरू फिर्ता लिने निर्णय गराउनु भएको छ। चाहे त्यो बाल मन्दिरको जग्गासँग जोडेको मुद्दा होस्, चाहे बाँसबारी छालजुत्ता कारखानासँग जोडेको मुद्दा होस्, चाहे त्यो सहकारी ठगी प्रकरणसँग जोडेका आफ्ना नजिकका पात्रहरूलाई मुद्दा फिर्ता लाउने प्रक्रियामा पनि सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्नुभएको छ। यस कारणले भन्यौँ कि राजकीय संरचनाको सबै चरम दुरुपयोग गर्ने, दलीयकरण गर्ने, निरङ्कुशता स्वेच्छाचारिता लाद्ने, अलोकतान्त्रिक गतिविधि गर्ने, गैर कानुनी गैर संवैधानिक गतिविधि गरिसकेपछि हामीले अहिलेको वर्तमान सरकारले ठिक गर्यो भन्न सकिन्छ त? यसले के गर्यो त भन्दा धमिलो पानीमा माछा मार्न सहयोग पुर्यायो। सम्मानीय प्रधानमन्त्रीज्यूकै अघिल्तिर, सुरक्षाकर्मीकै अघिल्तिर युवाहरू कुटिन्छन्, आलोचना गरे बापत कुटिन्छन्, पिटिन्छन्, तर त्यो पिट्ने कुट्ने तिग्रे मुङ्ग्रेहरूलाई कारवाही हुँदैन। कसरी हामीले ठिक भन्न सकिन्छ? गर्न सकिँदैन। हामीले भन्नै पर्छ, यहीँ सम्मानीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्ने प्रश्नकर्ताको प्रेस पास खोसिन्छ, निलम्बन गरिन्छ। कि हामीले तपाईँहरूलाई ठिक गर्नु भन्न सक्छौँ? सकिँदैन। हामीले भन्नै पर्छ, यति यो बिचमा यति ठुलो महाविपत्ति बाढी पीडित आयो, सरकार कहीँ उपस्थित देखिएन।
जाजरकोटका भूकम्प पीडितमा सरकार उपस्थित देखिएन। तपाईँले चाहिँ यहाँ भन्न सक्छौँ हामीले सहकारी पीडितमा सरकारको उपस्थित छैन। हामीले अनि कसरी भन्ने? मिटर ब्याज पीडितसँग सरकार छैन। हामीले चाहिँ स्वर्गद्वारीको गुठीको पीडितहरूसँग सरकार छैन, लघुवित्त पीडितसँग सरकार छैन, विकासमा सरकार छैन, कहीँ पनि बहुवर्षीय ठेक्काहरू चाहिँ स्वीकृत नहुने कार्यान्वयन प्रक्रियामा गएका छैनन्। अनि हामीले सरकार कहाँ छ भनेर खोज्न पाउनु त हाम्रो अधिकार हो नि त, त्यो हाम्रो नैसर्गिक अधिकार हो। त्यस कारणले गर्दा सरकार कहीँ छ भने बिचौलियासँग छ, भ्रष्टसँग छ, माफियाहरूसँग छ, दलालहरूसँग छ हामीले भन्छौँ। उहाँहरूले गरेका सबै कुकर्मलाई वैधानिकता दिनुको निम्ति तपाईँले अध्यादेश ल्याउनु भयो। अध्यादेशको विरोध किन गरे भन्नुहुन्छ? अध्यादेश किन ल्याउनु भयो? हामी प्रश्न गर्न चाहन्छौँ, किन ल्याउनु भयो अध्यादेश? 6वटा अध्यादेश मार्फत तपाईँले 31वटा कानुन संशोधन गर्न खोज्नुभयो, संशोधन गर्नुभयो। 31वटा कानुन संशोधन गर्दै गर्दा ती सबै नीतिगत विषयहरू छन्, चाहे त्यो भूमि सम्बन्धी ऐन होस्, चाहे त्यो कालाबजारी सम्बन्धी ऐन होस्। तपाईँले कालाबजारी ऐन 2032 संशोधन गर्नुभयो, जहाँ 20% भन्दा बढी मुनाफा लिने व्यापारीहरूलाई कालाबजारी ऐन अन्तर्गत 5 वर्षसम्म कैद गर्ने व्यवस्था थियो। अहिले 700% मुनाफा लिँदा पनि अब कारवाही हुँदैन। त्यो कसको निम्ति गर्नुभयो तपाईँले? जनताको लागि गर्नुभएको? अहिले महँगी आकाशिएको छ, यसको जवाब कसले दिन्छ? तपाईँले दिनु पर्दैन। यही 8 महिनाकै बिचमा ल्याउनुभएको अध्यादेश हो। यही अध्यादेशले के भयो? कालाबजारीलाई चाहिँ उन्मुक्ति दिने अध्यादेश तपाईँले संशोधन गर्नुभयो, त्यो जनताको लागि गरे हो? होइन। भूमि सम्बन्धी ऐन ल्याउनु भयो, देखाउनु भयो सुकुम्बासी अव्यवस्थित बसोबासी र विपन्न गरिबीहरू देखाउने, त्यसपछि एकपटकलाई हदबन्दीभन्दा बढीका जग्गाहरू पनि बिक्री वितरणको अधिकार दिने, लालपूर्जा वितरण गर्ने प्रावधान ल्याएर ल्याउनु भयो। यसले गिरिबन्धु टी स्टेटसँग जोडिएको अपराध कर्मलाई वैधानिकता दिन खोजेको होइन, हामीले भन्नु पर्दैन। तपाईँहरूले सहकारी ऐन ल्याउनु भएको छ, अध्यादेश मार्फत ल्याउनु भएको छ, त्यो ऐन मार्फत तपाईँहरूले के गर्नुभएको छ? सहकारी ऐन ल्याउनु भयो, सहकारी ठगहरूले अनुमति दिने हिसाबले ऐन ल्याउनु भएको छ, त्यसलाई हामीले कसरी सही भन्ने? यस कारणले गर्दा सबै अध्यादेश के देखिन्छ भन्दा अध्यादेशमा हेर्दादेखि माफियालाई देश बुझाउने उद्देश्य देखिन्छ, बन्यत देखिन्छ, तर जनता राष्ट्रको हित गर्ने त्यहाँ कहीँ पनि प्रावधानहरू देखेका छैनन्। त्यस कारणले तपाईँले गरेका सबै गतिविधिहरू ती गैरकानुनी छन्, गैर राजनीतिक छन्, अलोकतान्त्रिक छन्, स्वेच्छाचारी छन्। यस कारणले हामीले चाहिँ विरोध गरेका हौँ। मैले भन्नै पर्छ सम्माननीय सभामुख महोदय, गएका 6-7 महिनादेखि उदयपुर सिमेन्ट उद्योग र हेटौँडा सिमेन्ट उद्योग बन्द छन्। के कारणले बन्द छन् हामीले प्रश्न गर्न चाहन्छौँ, सरकार किन बन्द भएको? दक्ष जनशक्ति छ, उद्योग कारखाना ठिक छ। कमरेड प्रचण्डको सरकारकै पालामा उदयपुर सिमेन्ट उद्योगमा 16 करोड बजेट विनियोजन गरेको छ भने हेटौँडा सिमेन्ट उद्योगमा 4 करोड बजेट विनियोजन गरेको छ। अहिले कच्चा पदार्थ कोइला नभएकै कारणले उद्योग बन्द छ, कोइला नभएकै कारणले उद्योग बन्द भयो। राज्यको सामान्य सभामुख म सक्न खोजेँ सामान्य सभामुख महोदय, कोइला नभएकै कारणले उद्योग बन्द गरियो र त्यो कोइला किन्न पुग्ने बजेट छ, त्यो बजेट के गर्यो नेपाल सरकारले खाता रोक्का गरिदियो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
किन गरेको? निजी उद्योगहरूलाई चाहिँ एकाधिकार कायम गरेर त्यहाँबाट कमिसन लिन सजिलो हुन्छ। राज्य मातृत्व उद्योगहरूलाई चाहिँ प्रतिस्पर्धात्मक क्षमता कमजोर भयो, गुणस्तरीय उत्पादन गर्ने उद्योगहरू सिमेन्ट उद्योग बन्द गरियो। त्यसै कारणले अहिले 400को सिमेन्ट 816 पुगेको छ। त्यसलाई हामीले सही भन्न मिल्छ, ठिक भन्न मिल्छ? त्यस कारणले गर्दा यो गएका 8 महिनामा जति काम गर्नुभएको छ तपाईँले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर गर्नुभएको छैन। यही कारणले जनतामा एउटा आक्रोश छ, वितृष्णा छ। त्यो आक्रोश र वितृष्णालाई धमिलो पानीमा माछा मार्ने प्रतिगामीहरूले दुरुपयोग गर्ने दुष्प्रयत्न गरेका छन्। त्यस कारणले प्रतिपक्षी दलको तर्फबाट हामीले निरन्तर खबरदारी गर्नैपर्छ। त्यो खबरदारी गर्ने दायित्व पनि हो र यो हाम्रो अनवरत सङ्घर्ष, त्याग, तपस्या र बलिदानको जगमा प्राप्त भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। यसको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्य गर्दै हामी समाजवादसम्म पुग्नको निम्ति निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद। लाल सलाम।
मान्य सुमना श्रेष्ठ, समय 5 मिनट, त्यसपछि माननीय भगवती चौधरी।
सम्मानीय सभामुख महोदय, म शिक्षाका 4 विषयमा प्रधानमन्त्री, गृहमन्त्री र शिक्षा मन्त्रीज्यूबाट जवाफ चाहन्छु। पहिलो, हिजो एउटा निजी शिक्षाका संस्थानहरूको सङ्गठनको कार्यक्रममा एक पात्रले भन्नुभयो, निजी विद्यालय गुठीमा जान्छ भन्ने कुरा कसले गर्यो मलाई थाहा छैन, लगानी बढाउनुहोस्, मुनाफा कमाउनुहोस् भनेर। शिक्षा विधेयकको सैद्धान्तिक छलफलमा त्यही रोस्टमबाट धेरैजसो सबै पार्टीका सांसदहरूले दुई तहको शिक्षा भयो, निजी र सामुदायिक, निजीलाई बन्द गर्नु पर्यो भनेर भने। यो सदन गुन्जयमान भयो। मलाई पनि म मन्त्री हुँदाखेरि पटक पटक विभिन्न भातृ सङ्गठनहरूले भने, सोधे, सुझाव दिए, निजी बन्द गरेर देखाउनुहोस्। म सोध्न चाहन्छु, हिजो जुन पात्रले अभिव्यक्ति दिएका थिए ती पात्र यी तीन मध्ये को हुनुहुन्छ? पहिलो, नेपाल सरकारका प्रधानमन्त्री हुन् कि हो भने आफ्नै शिक्षा मन्त्रीको अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनको काममा किन बाझो हाल्दै हुनुहुन्छ? वा एमालेका अध्यक्ष कमरेडको अभिव्यक्ति हो भने निशुल्क शिक्षा भनेर जनताको दिमाग यो 30-40 वर्ष किन भुट्नुभयो? अब निजी शिक्षामा लगानी बढाउने भनेर सबै पार्टी पङ्क्ति र आफ्ना सांसदहरूलाई प्रशिक्षण दिनुहोला भनेर सुझाव पनि दिन चाहे। साम्यवादी नेताले विद्यालय शिक्षामा मुनाफा कमाऊ भन्ने सुहाउँछ वा त्यो अभिव्यक्ति एक नेपाली पात्र ओलीजीको मात्रै हो? जवाफ दिनुहोला। दोस्रो, अर्को प्रसङ्गमा भक्तपुर स्थित काठमाडौँ स्कुल अफ ल KSL र धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको KUSOL र धुलीखेल अस्पतालमा विद्यार्थीहरूले कहिले पार्टीका भातृ सङ्गठनहरूबाट त कहिले प्राध्यापकबाट असुरक्षित महसुस गरेका छन्। कतै प्रशासकले त्यहाँका विद्यार्थीहरूलाई धम्कीको भाषा प्रयोग गरेको खबर आयो, म तिम्रो करियर सकाइदिन्छु भनेर। यस्तो व्यवहारले विद्यार्थीहरूको मानसिक स्वास्थ्य, आत्मसम्मान र आत्मविश्वासमा गहिरो असर पर्छ। यसको जिम्मेवारी कसले लिने? जवाफदेही को बन्ने? किन हामीले विद्यार्थीहरूको लागि सुरक्षित महसुस गर्ने वातावरण बनाउन नसकेको? नेपाल सरकार कोसँग, नेपालका सांसदहरू कोसँग र किन डराइरहेका छन्? किन विद्यार्थीहरूलाई राज्यले सिरियसली लिएकै छैनन्? उहाँहरूको दुःख पीडा डिसमिस गरिदिएका छन् आनन्दले। तेस्रो प्रश्न, सांसद र दलका शीर्ष नेताहरूलाई सोबियुको चुनावमा कमान्डरका रूपमा खटाउनु हुने सबै पार्टीका र नेताहरूले किन विद्यार्थीको समस्या सुन्नुहुन्न? सुदूरपश्चिममा विद्यार्थीहरू आन्दोलनरत छन्, थाहा छ कि छैन? आफूले काम गर्ने वातावरण सुनिश्चित गर्न आन्दोलनरत छन्। यहाँ त कमान्डर खटाउनुहुन्न विद्यार्थीको गुनासो सुन्न, के भयो भनेर बुझ्न। र अन्तिम प्रश्न, त्रिभुवन विश्वविद्यालयको पदाधिकारीको अफिस तोडफोड गर्ने नेवी सङ्घका कार्यकर्तालाई किन कारबाही गर्नुहुन्न? गर्नुहुन्छ भने कहिलेसम्म कारबाही गर्नुहुन्छ? यो त कस्तो भयो? सरकारी शिक्षालयहरू तोडफोड गर्न उक्साउने आफ्नै भातृ सङ्गठन, तालाबन्दी गर्ने आफ्नै भातृ सङ्गठन, विद्यार्थीहरूलाई पार्टीको कार्यक्रममा नाराबाजी गर्न लग्ने कक्षा कोठाबाट थुतेर आफ्नै भातृ सङ्गठन, शिक्षकलाई कार्यकर्ता बन्न बाध्य बनाउने पार्टीहरू, प्रशासकहरूलाई कार्यकर्ता बनाउने पार्टीहरू, प्राध्यापकहरूलाई दलको झोला बोकाउने पार्टीहरू, झोले बन्न बाध्य पार्ने पार्टीहरू र गुणस्तर खस्काउने सरकारबाट सञ्चालित शिक्षालयहरूमा यो गर्ने पार्टीहरूले र निजीबाट चल्ने संस्थानहरूलाई चाहिँ नि लगानी बढाऊ, मुनाफा कमाऊ, त्यो मुनाफाको केही प्रतिशत चाहिँ नि पार्टीको कार्यक्रममा लगाऊ, त्यो मुनाफाको केही प्रतिशत चुनावको खर्चमा लगाऊ भन्न तपाईँले खोज्नु भएको हो प्रधानमन्त्रीज्यू? अथवा मैले यो प्रश्न संविधानले नचिन्ने तर सरकारले चिन्ने दुई दलीय सत्तारूढ संयन्त्रका पूर्व विद्यार्थी नेताहरू जो आफूले आफूलाई म स्याडो प्रधानमन्त्री हो भन्दै हिँड्छन्, उहाँहरूको ध्यान आकर्षण गराउनु पर्ने हो मैले यो प्रश्नमा, यो विचारमा। धन्यवाद सभामुखज्यू।
माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनेट, त्यसपछि माननीय सूर्यबहादुर थापा।
सम्माननीय सभामुख महोदय, नेपाली जनता लोकतन्त्र प्रेमी हो, लोकतन्त्र प्रेमी रहन्छन्, तर लोकतन्त्रको नाउँमा जुन नेतातन्त्र चलिरहेछ त्यसको विरुद्धमा अवश्य हो। नेपालमा आजको दिनमा लोकतन्त्र छैन, नेतातन्त्र छ र नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारी संरक्षित छन्। साथसाथै म यहाँ प्रश्न गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालयमा राजावादीले गएर डाक्टरको कोठा तोडफोड गरिरहेछ कि काङ्ग्रेस एमालेको कार्यकर्ता गएर तोडेको छ? अहिले भर्खर एउटा महामन्त्रीजीको उपदेश संसदमा सुनिरहेको थिएँ। उहाँ भारतको दक्षिणी दक्षिण भारतको फिल्म शैलीमा 200, 300, 400 गाडी लिएर कहिले वीरगञ्ज पुग्नु, सिमरा पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ। त्यो लोकतन्त्र हो? त्यो बिचौलिया तस्कर दलालले मात्र 200 गाडीको व्यवस्था गर्न सक्छ, कुनै नेपाली जनताले गर्न सक्दैन। त्यसकारणले खतरा लोकतन्त्रको यस्ता महामन्त्रीबाट छ, खतरा यस्ता दलपतिबाट छ। एउटा कुरा के लोकतन्त्र जनताले भनेको छ कि कुलमानलाई दुःख दिने? जनताले भनेको छ कि त्रिभुवन युनिभर्सिटी को जग्गा कब्जा गर्ने? जनताले भनेको छ ललिता निवासको जग्गा कब्जा गर्ने? त्यस कारणले लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो। न हामी जनता लुट्या छौँ न लुट्नेवाला छौँ। तर जसले लुटेर उपदेश दिइराख्नु भएको छ, जसले माफिया तन्त्र चलाएर आज फेरि एउटा स्वास्थ्य मन्त्रालयको निर्णय देखेँ। मैले भनेको थिएँ, संसदमा रेकर्ड छ कि प्रदीप पौडेल हुँदासम्म बाहुन बाहेक कोही एउटा नियुक्ति पायो भने म उसलाई स्याल्युट गर्छु, विद्यार्थी भए पनि, ऊ मेरो विद्यार्थी हो। तर आज पनि एउटा दिलीप शर्मा नाउँको बनाएको हो। त्योभन्दा सेनियर राजीव झा थियो, जो दसौँ वर्षदेखि प्रोफेसर हो, न्युरोसर्जन हो, स्पेसलिस्ट, सुपर स्पेसलिस्ट हो, तर बनाइन, किनकि ऊ मधेसी छ नि, झा लागेको छ नि। यो लोकतन्त्र हो? कुन संविधानको तहत भनेको छ कि जनजातिलाई उठीबास लगाउनु पर्ने, मधेसीलाई कुनै पदमा आउनै नदिने, युनिभर्सिटी देख्यो भने त्यो तोड्नै पर्ने? आजसम्म जति त्रिभुवन युनिभर्सिटीमा तोडफोड भएको छ, काङ्ग्रेस एमाले मात्र तोडफोड गरेको छ, कुनै राजावादीले तोडफोड गरेको छैन। त्यस कारणले राजावादीको नाउँ देखाएर देश लुट्न पाइँदैन। तपाईँहरू देश लुट्नुभयो, देशको भ्रष्टाचार, देशमा 26 खरब ऋण कराइदिनु भयो। जनता त्यहाँ हात छ, लोकतन्त्र त्यहाँ हात छ। लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ। हिजोको दिनमा पनि बहुदल काङ्ग्रेस एमाले खाएकै हो, आजको दिनमा पनि गणतन्त्र खानै लागेको हो। यो यथार्थ हो। आखिर माघ 19 को घटनापछि, माघ 19 को घटनाभन्दा पहिला कसको शासन थियो? काङ्ग्रेस एमालेको थिएन। बहुदलको अन्त त्यही भएन। अन्तिम श्राद्ध भएको दिन माघ 19 हो। आज पनि गणतन्त्रको श्राद्ध नगरिदिनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्। दोस्रो कुरा, प्रधानमन्त्री विभिन्न प्रदेश सभामा गइराख्नु भएको छ, उहाँ सुन्न गइराख्नु भएको छ कि सुनाउन गइराख्नु भएको छ म बुझ्न सकेको छैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
म छुट्याउँदैछु। लोकतन्त्रमा सभा गर्न छुट हुन्छ, मान्छेको भेला गर्न छुट हुन्छ। यो कस्ता लोकतान्त्रिक सरकार हो? कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस् कि काठमाडौँमा निषेधाज्ञा जारी किन हुनु पर्यो? सरकार भन्छ डराएको पनि छैन, ठुला ठुला उसको पार्टीको पदाधिकारी फलाक्दै हिँड्छ कि केही भएको छैन, यता डरले कट्टुमा पेसाब भइरहेछ, निषेधाज्ञा जारी भइरहेछ। त्यस कारण निषेधाज्ञा तुरन्त खारिज गरौँ, कसैलाई निषेधको राजनीति नगरौँ, जनतालाई निर्णय गरिदिउँ। जनता यो देशको मालिक हो, दल र दलपति मालिक होइन। मालिक भएर त दलले देशलाई नाश गरिदियो, देशलाई गरिबीमा लगाइदियो, ग्रे एरियामा लगाइदियो।
मान्य सदस्य समय सकियो।
एफएटिएफको ग्रे एरियामा कुन जनताले लगाएको हो कि दलहरू लगाएको होइन? जति नियुक्ति भएछ बिचौलियाको प्रभावले र पैसाले नियुक्ति भएछ। यो काम बन्द गर्नुहोस् र आफ्नो श्रीमतीलाई मन्त्री बनाउनेदेखि लिएर आफ्नो आसोपासेलाई धनी बनाउने काम बन्द गर्नुहोस्। त्यसैमा लोकतन्त्रको सुरक्षा छ।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
माननीय सूर्यबहादुर थापा छेत्री समय 8 मिनेट, त्यसपछि माननीय छिरिङ लामु लामा तामाङ।
सम्मान्य सभामुख महोदय, म कवि भूपी शेरचनले उहिल्यै लेख्नुभएको एउटा कालजयी कविता सम्झन चाहन्छु। यो हल्लै हल्लाको देश हो। केही दिन यता यता सहरमा कोलाहल र हल्ला चलिरहेको छ। राजनीतिक नेतृत्वलाई उमेरको हिसाबले पुरानो भन्दै बदनाम गर्न तल्लीन एउटा तब्काले 78 वर्षीय वृद्ध नागरिकलाई डोमेस्टिक टर्मिनलतर्फको यात्राका क्रममा आउँदा गौचरण विमानस्थलमा अवतरण गर्दा स्वागत र्याली गर्दै राजा आउने र ल्याउने हल्ला गरेको पो सुनियो, देखियो। राजतन्त्र केही असन्तुष्ट र भड्किएका आत्माहरूले हुइयाँ मच्याउँदैमा फर्किँदैन। पूर्व राजाको स्वदेशभित्रको घुमफिर र पर्यटनलाई राजा आउने र भ्रमको खेती गर्न चाहने, राजा आउने भन्दै भ्रमको खेती गर्न चाहनेहरू सिङ्गो दुनियाँका सबभन्दा पटमूर्खहरू रहेको तथ्य समेत म यस सम्मानित सभा समक्ष राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपाल आज जहाँ छ यसमा गणतन्त्रको 16 वर्ष जिम्मेवार छ कि राजतन्त्रको लुट खसोटको 240 वर्ष?
म सोध्न चाहन्छु, पुष्पकमल दाहालजीको नेतृत्वको 20 महिनाको कुशासनले यसमा कति काम गरेको छ? म सोध्न चाहन्छु कि एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेस सहितको बलियो सरकार बनेको मात्र 8 महिना जिम्मेवार रह्यो। म सोध्न चाहन्छु, अहिले मुलुकमा भ्रम र भ्रान्तिको कुहिरो सिर्जना गरेर आफ्नो स्वार्थका रोटी सेक्न उद्धत तत्त्वहरूले निकै ताउरमाउर गरेको देख्न सकिन्छ, तर नेपाली जनताको आकाङ्क्षा र जनमत यो किमार्थ होइन र हुन सक्दैन। म पूर्व राजाको पुनः राजा हुने र शासन गर्ने सपनालाई एउटा नागरिकको इच्छासम्म मात्रै ठान्दछु। मुखियाको छोरा मुखिया हुने, जिम्मालको छोरा जिम्माल हुने, राजाको छोरा राजा हुने ती दिन गए, सम्झने पानी छम्कने हो, त्योभन्दा अरू केही अर्थ छैन। म नागरिकले राजा होइन, जनमतमा विजयी भएर एकजना नागरिकको इच्छा राष्ट्रपति हुने राख्नुलाई मैले स्वाभाविक मान्छु। नारायणहिटीबाट बास मागेर नागार्जुन बसाइ सरेका व्यक्तिले पुनः राजा हुने इच्छा राख्नु नेपाली जनताको आधुनिक चेतना जागृति र युगानुकूल छैन र हुनै सक्दैन। ज्ञानेन्द्र शाहले बक्सिसमा हुकुममा हामीलाई लोकतान्त्रिक गणतन्त्र दिए जस्तो कुरा नगरून्, किनभने उनी स्वेच्छाले राजगद्दी छोडेर नारायणहिटी छोडेर नागार्जुन बासतर्फ लागेका होइनन्। म यो कुरा राख्न चाहन्छु र नागार्जुन बासतर्फ हिँडेको ऐतिहासिक घटनाक्रमलाई सम्झिन पनि म आग्रह गर्न चाहन्छु। संविधान सभाको पहिलो बैठकले निर्णय गरिसकेपछि उनी नेपाली जनताको जनक्रान्तिको मारमा परेर सुरक्षित आवासको माग गरेर सरकारसँग नागार्जुन बासमा गएका हुन्। त्यो कुराको ग्यारेन्टी लोकतान्त्रिक सरकारले गरेको हो। म यो कुरा राख्न चाहन्छु। यसलाई कुनै वंश, परिवार र व्यक्तिको नभएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिङ्गो राष्ट्र र आम जनताको कठोर निर्णयका रूपमा नयाँ संविधानले संहिताबद्ध गरेको छ। यहाँनिर म सम्झाउन चाहन्छु, इरानका अन्तिम राजा रेजा पहलवी शाहले एउटा चर्चित भनाइ राखेका थिए। म उनको भनाइ उद्धृत गर्न चाहन्छु। जीवनको आखिरी समयमा पहलवीले भनेका थिए, म जब इरानमा थिएँ इरानलाई बुझ्न सकिनँ, आज इरानलाई बुझेको छु, तर म इरानमा छैन। यो लाक्षणिक भनाइ मैले किन राखेको हो भने आज जो मानिसहरू पोखराबाट काठमाडौँ आउने कुरा के को राजा आउने कुरा भन्दै फुर्तीफार्ती गर्नु पर्यो, लखनऊबाट ल्याए जस्तो गरिकन ताउरमाउर गरेको देखिन्छ। आएको कहाँबाट भन्दा पोखराबाट। आफ्नो देश घुमेर फर्किँदा यो स्वागत, यो र्याली जस्तो गरेर के सन्देश दिन खोजिएको हो? म यो कुरा राख्न चाहन्छु। म 16 वर्षदेखि नेपाली जनताका नागरिकका रूपमा, एकजना नागरिकका रूपमा आजीविका चलाइरहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि स्मरण गराउन चाहन्छु। तपाईँ जुनसुकै कारणले, मैले जुनसुकै कारणले भनेको छु, भए पनि राष्ट्र प्रमुख राजा हुनुभयो, तर नेपाल र नेपाली जनताको इच्छा, चाहना र युगको स्पन्दनलाई बुझ्ने चेष्टासम्म गर्नु भएन। अहिले आफ्नो कारणले नागरिक हुनु परेको छ। यो राजा बन्ने सपना देखेर राजा हुने जमाना होइन। त्यो सपना किमार्थ पुरा हुन सक्दैन। म स्पष्ट शब्दमा राख्न चाहन्छु, नेपालमा फेरि राणा तन्त्र फर्किँदैन, पञ्चायती कालरात्रि फर्किँदैन, वंशानुगत नक्कली राजतन्त्र पनि फर्कँदैन। जनताको सर्वोपरि र निर्णायक नेतृत्वदायी लोकतन्त्र कायम छ र यो अगाडि बढ्छ। यसमा कमी कमजोरी देखिँदा सच्याएर सुधार गरेर नेपाली जनता अघि बढ्न सक्छन्, सक्षम छन्। जनताको बलिदानीपूर्ण सङ्घर्षले स्थापित गरेको लोकतन्त्रको विकल्प अराजकता तन्त्र र वंशानुगत निरङ्कुश तन्त्र हुन सक्दैन। केही व्यक्तिहरूको कोलाहलले लोकतन्त्रको औचित्य र महत्त्वमा कुनै प्रश्न सिर्जना हुँदैन। दारा नङ्ग्रा झिकेर किनारामा फ्यालिएका पूर्व राजतन्त्रका पृष्ठपोषकहरू र पूर्व राजा भनेको नेपाल र नेपालीको कालातीत इतिहास हो, वर्तमान र भविष्य केही पनि होइन। सम्मान्य सभामुख महोदय, म कतिपय साथीहरू बिलखमन्दमा परेर भौतारिरहेको देख्छु। नारायणहिटी पुग्नेहरू आज राजा बन्दैनन्, नारायणहिटीमा राजा बस्ने व्यवस्था छैन। यो संसदमा पनि म भन्न चाहन्छु, त्यस चेयरबाट, सम्मान्य सभामुख महोदयको चेयरबाट यहाँ राजा राजा सम्बोधन गरिरहँदा पनि संविधान कानुन बमोजिमको रुलिङ नगर्ने स्थितिको अन्त्य होस्। यहाँ संविधान कानुन र नियमावलीको भाषा प्रयोगमा चाहिँ ध्यान दिइयोस्। म यो कुरा पनि राख्न चाहन्छु।
नारायणहिटी अहिले दरबार सङ्ग्रहालय बनेको छ र सङ्ग्रहालयमा पुगेर हेर्न पाइन्छ, टिकट काटेर हेर्ने प्रबन्ध सरकारले नै मिलाइदिएको छ। नागार्जुनवासी नागरिक पनि, म प्युठानवासी नागरिक पनि त्यहाँ पुगेर हेर्ने प्रबन्ध छ। यो दरबार सङ्ग्रहालयका रूपमा त्यो व्यवस्थित छ। अझ नागार्जुनवासी नागरिकलाई त आफ्नै वृद्ध आमालाई भेट्न र हेरविचार गर्न जाने समेत प्रबन्ध मिलाइएको छ। तर हेक्कार होस्, लुई सोह्रौँ गुलोटिनले काटिए, जार गए, शाह गए, लुई गए, छिमेकका 600 भन्दा धेरै राजा रजौटाहरू गए, जो थिए ती गए, फेरि कहिल्यै फर्केनन्, आएको पाइन्न तिनीहरू। फेरि सिमानुक बनाएर राख्न खोज्दाखेरि पनि सिमानुक बनेर राजतन्त्र कम्बोडियामा टिकेन, उनका छोराले पार्टी बनाएर सञ्चालन गरिरहेका छन्। जापान, बेलायत लगायत केही देशका राजतन्त्र उल्टो मतीले टिकेका होइनन्, ती जनताको समृद्धि र इच्छासँग जोडिएर मात्रै कायम छन्। एकजना पूर्व राजाले भनेका छन्, म चाहिँ सबैले सुन्ने गरी भन्न चाहन्छु, भविष्यमा संसारमा 5वटा मात्रै राजा रहनेछन्, एउटा बेलायतमा र 4वटा खेल्ने तासमा, त्यो बाहेक अन्यत्र राजा रहने छैनन्। नेपालमा पनि कसैको राजतन्त्र फर्काउने इच्छा पुरा हुने छैन। म यो कुरा राख्न चाहन्छु। अब राजा कहाँबाट आए? पोखराबाट आए, नेपालगञ्ज गए, लखनऊबाट आए, कसलाई ल्याए, कसको तस्बिर बोकेर आए? पूर्व राजाले आफूलाई नागरिकका रूपमा रूपान्तरण गरेको 16 वर्ष भयो, अहिले सपना देखे राजा भएर आए। लावण्य देशको राजा हो कि कहाँको राजा हो? नेपालमा राजा छैनन्। सम्मान्य सभामुख महोदय, संविधानले, कानुनले, नियमले, नियमावलीले नचिन्ने यस्तो चाहिँ व्यवस्थाको बारेमा, यस्तो कुराकानीको बारेमा स्पष्ट रुलिङको पनि व्यवस्था गर्न म माग गर्न चाहन्छु। अरूको बुई चढेर आउने नेपालको कुनै शासक हुन सक्दैन। अरूको बुई चढेर आउने नेपाली जनताले को हो भनेर हेरिराखेका छन्। राजतन्त्र नेपालमा चाहिँ पृथ्वीनारायण शाहले अघि बढाएको राजतन्त्र अरूको बुई चढेर आउने विदेशीको भतुवा राजतन्त्र भएर आउन किमार्थ यो देशलाई स्वीकार्य छैन।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
बहादुर केसी, समय 3 मिनट, त्यसपछि माननीय प्रभु शाह।
सम्माननीय सभामुख महोदय, हामीले भन्दै आएको कुरा के हो भने यो लोकतन्त्र गणतन्त्रमाथि कालो बादल मडारिराखेको छ। हामीले यो कुरा भन्दै आएका छौँ। कोबाट मडारिएको छ? आफ्नो गुमेको स्वर्ग चाहिँ प्राप्त गर्न त तपाईँ चाहिँ नियमै हो नि। राजतन्त्रवादीहरूले त्यस खालको खेल गर्नुमा के नौलो कुरा भयो र? तर मुख्य कुरा के भयो भने लोकतन्त्र र गणतन्त्रको लागि लडेका, सङ्घर्ष गरेका पार्टीहरूको चरित्र के भयो? उहाँहरूको चरित्र के भयो भने राजनीति गर्ने भनेको, सत्तामा जाने भनेको लुट्नै हो, लुट्नै हो, कमाउनै हो। त्यो लुटबाट चाहिँ आफ्ना कार्यकर्ता पाल्ने, आफ्ना नाता गोता पाल्ने, देशको राष्ट्रियता, सार्वभौमता र स्वतन्त्रता जहाँसुकै आओस्, नेपाली जनताको स्थिति जेसुकै होस्, त्यसको मतलब भएन। सबभन्दा जिम्मेवार यी तीनवटा ठुला पार्टी छन् जसले आज चाहिँ लोकतन्त्रलाई, गणतन्त्रलाई चाहिँ भड्खरातिर लाँदैछन्। त्यस कारणले मैले भनेको कुरा सुरुदेखि नै के हो भने 46 सालपछि राजनीति गर्नेहरू, सांसद, मन्त्री, सत्तामा बस्नेहरूको तिनीहरूको चाहिँ सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ र निष्पक्ष रूपले छानबिन हुनुपर्छ र उनीहरूले गरेको लुटलाई उचित कारवाही गर्नुपर्छ। बल्ल जनताले साथ दिन्छन्। होइन भने अब चाहिँ 62-63 सालको आन्दोलनबाट किनारा लगाइसकेको राजतन्त्रले यत्रो आँट कसरी गर्न सक्यो? यहाँ संसदमा चाहिँ ठुल्ठुला कुरा गरेर उफ्रेर हुन्छ कि राष्ट्रलाई तपाईँ चाहिँ नि सही तपाईँ चाहिँ बाटो देखाउनुपर्छ। त्यस कारणले फेरि पनि म चाहिँ नेपाली जनतासँग आग्रह गर्छु, लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन। लोकतन्त्र गणतन्त्र लयो भने यो चाहिँ पटक पटक सत्तामा शक्तिमा बसेर मुलुकलाई बर्म लुट गर्ने ठगहरूलाई एक दिन जनताले कारवाही गर्नेछ। यो लोकतन्त्र गणतन्त्र सिद्धियो भने फेरि अधिनायकवादी बाटो आउनेछ र यो लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि हामीले लामो समय फेरि चाहिँ लडाइँ लड्नु पर्नेछ। अन्तमा शिक्षा प्रणाली ध्वस्त पारिएको छ। त्यस कारणले शिक्षा ऐन चाहिँ जारी होस् भनेर देशभरिबाट शिक्षकहरूले जुन काठमाडौँमा आन्दोलन गरिरहेका छन् त्यो शिक्षकहरूको चाहिँ माग जायज छ। त्यो माग चाहिँ सरकारले पुरा गर्नुपर्छ र अन्त्यमा सत्तामा बस्दाखेरिका चरित्र र सत्ता बाहिर बसे परेपछिको चाहिँ रोदन नेपाली जनताले चाहिँ सबको देखेका छन्। त्यस कारणले निर्णायक रूपमा यो देशलाई यस खालको खाडलमा हाल्नेमा ठुला पार्टी नै जिम्मेवार छन्। त्यसमा नि तिनवटा ठुला पार्टीले अहिलेको यो सबै परिस्थितिको जिम्मा लिनुपर्छ र नेपाली जनताका अगाडि चाहिँ विगतमा जे गल्ती कमजोरी भएका हुन् स्पष्टता साथ नेपाली जनतालाई चाहिँ राख्नुपर्छ। फेरि म दोहोऱ्याएर भन्छु, लोकतन्त्र गणतन्त्रको विकल्प अब चाहिँ राजतन्त्र होइन। संसारैभरिबाट अस्ताइसकेको राजतन्त्रलाई फेरि यहाँ बिउताउने जुन षड्यन्त्र गरेछ त्यसको लागि छिमेकबाट के चाहिँ आश्वासन छ त्यो पनि बुझ्नुपर्छ। यहाँ त राजालाई बडो राष्ट्रवादी, विदेशीहरूको बुझी नचढेको भन्ने सुनिन्थ्यो अरू पार्टीलाई भन्दाखेरि। हिजो त अब अस्ति त छिमेकका मुख्यमन्त्रीको फोटो समेत राजासँग चाहिँ देखाएर हिँडेको हिसाबले त दालमा काला त है।
मान्य सदस्य समय सकियो।
त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता झन्झन कमजोर स्थितिमा गएको छ। त्यस कारणले नेपाली जनता सतर्क हुनुपर्छ। फेरि मैले दोहोऱ्याएर भन्छु, लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र कुनै पनि हालतमा होइन। धन्यवाद।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको यो पछिल्लो अधिवेशनको सुरुवाती बैठकहरूमा छौँ हामी। अघिल्ला अधिवेशनहरूबाट प्राप्त अनुभवहरूको जगमा हामीले यो अधिवेशनबाट केही महत्त्वपूर्ण, केही सकारात्मक सन्देशमूलक कार्यहरू गर्नु छ। हाम्रा प्रयासहरूबाट सरकारलाई आवश्यक दबाब पनि पुग्नु छ र हाम्रा प्रयासहरूबाट सरकारलाई बल पनि पुग्नु छ। अड्किएर बसेका महत्त्वपूर्ण विधेयकहरू आवश्यक परिमार्जनसहित हामीले टुङ्गोमा पुर्याउनु छ। विकास निर्माणको काममा गति बढाउनका लागि केही सार्थक प्रयासहरूका बारेमा हामीले खुला छलफल पनि गर्नु छ। सभामुख महोदय, हाम्रा प्रयासहरू समग्रतामा संसदप्रति आस्था बढाउन, नेतृत्वप्रति भरोसा जगाउन र देशप्रति विश्वास बचाउन केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। आस्था, भरोसा र विश्वास। सभामुख महोदय, यी तीन शब्द मैले दोहोऱ्याएर उच्चारण गर्नुको कारण केवल यति हो कि हामी गम्भीर आत्मसमीक्षा गरौँ। पछिल्ला अधिवेशनहरू मार्फत हामीले संसदप्रति आस्था बढाउन कतिको सक्यौँ, नेतृत्वप्रति भरोसा जगाउन र देशप्रति विश्वास बचाउन के साँच्चै गहन र गम्भीर ढङ्गले भूमिका निभाउन सक्यौँ? म आफ्नो भागको आत्मालोचना गरिसकेर सिङ्गो सदनको र सरकारको केही बुँदाहरूमा ध्यान केन्द्रित गर्न गराउन म चाहन्छु। पहिलो, संसदमा हाम्रा आवेगात्मक प्रस्तुतिहरूले हाम्रो छविलाई असर गरेको छ। सभामुख महोदय, शब्द र शैलीमा अत्यन्तै विनम्रताका साथ पनि विषयवस्तुको कठोरतालाई या विषयवस्तुको दृढतालाई प्रकट गर्न सकिन्छ। सायद यसमा हामीले हेक्का पुर्याएनौँ कि, सायद हाम्रो शैलीले पनि नागरिक पङ्क्तिमा हाम्रा प्रतिको भरोसामा असर पर्यो कि। धेरै टिप्पणी यसमा म गर्न चाहन्न, केवल ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो चाहिँ संसदको सबैभन्दा महत्त्वपूर्ण विधायकीय कर्ममा हामीले योग्यता राम्रोसँग प्रस्तुत गर्न सकिरहेकै छैनौँ। सभामुख महोदय, एकपछि अर्को प्रधानमन्त्री बनाउन, एकपछि अर्को सरकार बनाउन जतिको क्षमता हामीले दलहरूले या संसदले राखेको छ त्यही गतिमा विधेयकहरू पारित हुन सकेका छैनन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न 76 सालमा आएको विधेयक अहिले पनि टुङ्गोमा पुग्न सकेको छैन। सभामुख महोदय, यसमा म कसलाई दोष दिउँ या कसलाई दोषमुक्त मानौँ? म आफ्नै दललाई दोषमुक्त मानौँ त त्यसबेला पनि सरकारमा थियो र अहिले पनि सरकारमा छ। प्रमुख प्रतिस्पर्धी दल चाहिँ दोषी छैन कि त भनौँ, एमाले त्यसबेला पनि सरकारमा थियो, अहिले पनि सरकारमा छ। आजको प्रमुख प्रतिपक्षी दललाई चाहिँ दुधले नुहाइदिउँ कि त भनेर सोच्दै गर्दाखेरि 62-63को आन्दोलनपछि सबैभन्दा बढी पटक सरकारमा त आजको प्रतिपक्षी दल नै छ। नयाँ कुनै दलको भागमा चाहिँ कुनै बाछिटा परेको छैन कि त भनेर सोचौँ कि त भन्दा 2 वर्ष यता 2 पटक सरकारमा छ।
त्यसैले विधेयकहरू टुङ्गोमा नपुग्दा धेरै कामहरू अवरुद्ध हुँदै गर्दा हामी कोही पनि एउटाले अर्कोलाई दोष पन्छाएर उम्किने अवस्थामा छैनौँ। त्यसैले सभामुख महोदय, भ्रष्टाचार निवारण सम्बन्धी विधेयक, शिक्षा विधेयक, अख्तियार सम्बन्धी विधेयक, निजामती कर्मचारी सम्बन्धी विधेयक लगायतका विधेयकहरूलाई यो अधिवेशनबाट टुङ्गोमा पुर्याएर संसदको प्रधान दायित्वलाई हामीले निभाउनै पर्छ र साझा सङ्कल्प गरेर आम नागरिक पङ्क्तिमा आस्था, आशा, भरोसा र विश्वासलाई बलियो ढङ्गले जागृत गर्न हामीले सक्नै पर्छ। तेस्रो सभामुख महोदय, आस्था, भरोसा र विश्वास बढाउन हामीले सायद दोहोरो मापदण्डको हाम्रो मानसिकतालाई पनि भत्काउनुपर्छ भनेर म आह्वान गर्न चाहन्छु। प्रमुख प्रतिपक्षी नेताले सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले माघको 24 गते आफ्नो सम्बोधनको क्रममा वर्तमान सरकार संवैधानिक पनि नभएको र प्राकृतिक पनि नभएको टिप्पणी गर्नुभयो। काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउँदा कसरी प्राकृतिक थियो अनि कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा कसरी अप्राकृतिक भयो, यसको बारेमा उहाँको व्याख्या कुनै बेलामा सुनौला। तर समग्रतामा दुईवटा भिन्न दर्शनको बीच गठबन्धनको सरकार बन्नु भनेको समयको बाध्यता हो, गणितीय बाध्यता हो, परिस्थितिको आवश्यकता हो। प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो एकदमै प्राकृतिक भएको छ भनेर हामी पनि कोही दावा गरिरहेका छैनौँ। तर के संवैधानिक पनि छैन त? संविधानको धारा 76 को उपधारा 2 बमोजिम काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली काङ्ग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक? त्यसैले प्रतिपक्षी नेताले बोल्नुभएको त्यो अभिव्यक्ति मलाई लाग्छ हाम्रो आवेगात्मक अभिव्यक्तिको एउटा नमुना हो। त्यो दिन उहाँले भन्दै गर्दा रातारात अध्यादेशको चोर बाटो पनि भन्नुभयो। देशको पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा संविधानको अध्ययन नगरिकन बोल्नुभयो भनेर म कसरी भनौँ? संविधानको भाग 9 को धारा 114 मा अध्यादेशलाई संविधानले आफ्नो अङ्ग बनाएको छ। यद्यपि सभामुख महोदय, कैयौँले सामाजिक सञ्जाल मार्फत हामीलाई पनि प्रश्न गर्नुभएको छ, काङ्ग्रेसलाई पनि, कि काङ्ग्रेसले हिजो अध्यादेशको विरोध गर्यो, आज किन विरोध गरिरहेको छैन? सभामुख महोदय, म स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसले विषय र परिस्थितिलाई केन्द्रमा राखेर मात्रै दृष्टिकोण बनाउँदै आएको छ। हिजो प्रतिपक्षमा छँदा वर्तमान प्रधानमन्त्री नै प्रधानमन्त्री भएको बेला जुन अध्यादेशको विरुद्ध हामी बोलेका थियौँ, त्यो अध्यादेश थियो संवैधानिक परिषदलाई डिफङ्क्ट गर्ने ढङ्गले आएको अध्यादेश। संवैधानिक परिषदको मर्म भत्काउने गरी आएको अध्यादेशलाई विरोध गरेको, काङ्ग्रेसले विरोध गरेको देशलाई सम्झना छ। तर प्रतिपक्षमै छँदा काङ्ग्रेसले कुनै अध्यादेशलाई विरोध नगरेको र पारित गर्नलाई शान्त ढङ्गले सघाएको कुरा देशलाई कमै सम्झना छ। सभामुख महोदय, गएको वैशाख जेठ महिनामा नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा थियो। वैशाखको 28 गते एउटा अध्यादेश सरकारले ल्यायो, जेठ 8 गते संसदमा पेश भयो र जेठ 13 गते संसदले त्यसलाई स्वीकृत गर्यो। दोहोऱ्याउँछु, काङ्ग्रेस त्यो बेला प्रतिपक्षमा थियो। सम्झाउँछु, काङ्ग्रेसले त्यस बेलामा सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर संसदमा दबाब दिइरहेको थियो, अवरोध पनि एक ढङ्गले गरिरहेको थियो। तर त्यो अध्यादेश संसदबाट पारित हुन दिनका लागि जिम्मेवार ढङ्गले नेपाली काङ्ग्रेस पार्टीले कर्म गर्यो। त्यो अध्यादेश त्यस बेला पेश हुने बेलामा सदनमा कुनै विरोध गरिएन, करिब करिब सर्वसम्मतिले पारित भयो। विरोधमा केवल एउटा हात उठेको थियो सभामुख महोदय, त्यो परको कुनाबाट, त्यो हात थियो नेमकिपाका सांसद आदरणीय प्रेम सुवालको। काङ्ग्रेस किन त्यसरी सकारात्मक भएको थियो अध्यादेशमा? मैले स्पष्ट गर्नुपर्छ, किनभने काङ्ग्रेसले अध्यादेश भन्ने बित्तिकै हाउगुजी मान्दैन। हामी प्रतिपक्षमा भए पनि अध्यादेशको कन्टेन्ट हेरेका थियौँ। त्यो अध्यादेश लगानी सहजीकरण सम्बन्धी अध्यादेश थियो। त्यो अध्यादेश ल्याउँदै गर्दा काङ्ग्रेस त प्रतिपक्षमा थियो, तर सरकारको नेतृत्व कसले गरिरहेको थियो? आजका प्रतिपक्षी नेता माओवादी पार्टीका अध्यक्ष श्री पुष्पकमल दाहालले त्यो बेला सरकारको नेतृत्व गरिरहनु भएको थियो। सरकारमा को को हुनुहुन्थ्यो होला त्यो बेला भनेर हेर्दा, यसो नेमलिस्ट पल्टाएर हेर्दा अध्यादेश किन ल्याएको भनेर प्रश्न गरिरहेका नयाँ दलका आदरणीय मित्रहरू पनि त्यही सरकारमा हुनुहुन्थ्यो। अब सम्झिन्छु सभामुख महोदय, अस्ति माघ 24 मा भनिएको त्यो वाक्य कि अध्यादेशको चोर बाटो, बाहिर पत्रकार मित्रहरूले बुम तेर्स्याएर सोध्नका लागि पनि केही कुरा त मैले छोड्नु पर्ला। उहाँहरूले सोध्नुहोला, पूर्व प्रधानमन्त्रीज्यू, माओवादी पार्टीका सुप्रिम कमान्डरज्यू, हे प्रमुख प्रतिपक्षी दलका नेताज्यू, अध्यादेश अरूले ल्याउँदा चोर बाटो, आफूले ल्याउँदा चाहिँ मूल बाटो भनेर पत्रकारले सोध्नका लागि पनि मैले ठाउँ छोड्नु पर्यो। त्यसैले मेरो आग्रह छ सभामुख महोदय कि कन्टेन्टमा केन्द्रित भएर अत्यावश्यक विषयमा केही अध्यादेशहरू आएका छन्, केही नमिलेको जो होलान्। भूमि सम्बन्धी अध्यादेशको सन्दर्भमा केही प्रश्न उठेको छ, केही विवादास्पद विषयहरू छन् भने त्यसलाई प्रतिस्थापन विधेयकबाट सरकारले सच्याउने गरी या संशोधनबाट यसलाई टुङ्ग्याउने गरी अघि बढ्ने गरी यसलाई हामीले स्वीकृत गरेर जानुपर्छ भन्ने लाग्छ। चौथो चाहिँ सभामुख महोदय, आस्था, भरोसा र विश्वास बढाउन आपसी संवाद र खुला संवाद हामी गरिरहेका छैनौँ। हामी भन्नाले हामी सांसदहरूले पनि र समग्रमा चाहिँ भन्ने हो भने सरकारले, अघिल्लो सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका ल्यायो। न आपसी संवाद न सरकारवालासँग खुला छलफल, युवाहरूको कुरा सुनौ भन्ने नयाँ पुराना सबै त्यो बेला सरकारमा हुनुहुन्थ्यो। आज सरकारले सामाजिक सञ्जाल ऐन 2081 आएको छ, फेरि पनि न आपसी संवाद न सरकारवालाहरूसँग खुला संवाद। खुला संवाद भएको भए एक्सटोर्सनको सन्दर्भमा, सेक्सटोर्सनको सन्दर्भमा, डिप फेकको, साइबर बुलिङको, मिसइन्फर्मेसनको, डिसइन्फर्मेसनको समग्र सन्दर्भमा मलाई लाग्छ कि कानुन मार्फत के कसरी यसलाई चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने सन्दर्भमा सिङ्गो समाज एउटा ठाउँमा आउँथ्यो होला। सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले पनि यसमा विमतिको कुरा राख्ने भन्दा विषयवस्तुको गहनतातर्फ, सामाजिक सञ्जाललाई मर्यादित बनाउनेतर्फ पक्कै लाग्थ्यो होला। तर अभिव्यक्ति स्वतन्त्रतालाई नै समेत असर पर्न सक्ने सीमासम्म कसैको पनि यसमा सहमति हुँदैन। छद्मनाम राखेर सामाजिक सञ्जाल प्रयोग गर्न चाहिन्न, सुन्दा मिठो लाग्छ, तर कसले आधिकारिक नाममा राखेको छ दुईटा कान देखिने गरी पासपोर्ट साइजको फोटोसहित र कसको नाम चाहिँ छद्म हो भनेर शनाखत गरेर हिँड्ने फुर्सद सरकारले लिनुहुन्न। सरकारले हेर्ने यति मात्रै हो, कुन नाम परिचित छ या कुन नाम छद्म छ होइन, कुन नामबाट गलत ढङ्गको अफवाहहरू फैलिरहेको छ, कसले अमर्यादित ढङ्गले व्यवहार प्रस्तुत गरिरहेको छ, त्यसलाई हेर्ने र कानुनको दायरामा ल्याउने सरकारले हो। तर छद्म नामको सन्दर्भमा पनि त्यो ढङ्गले सरकारले लिएर आएको कुरामा चाहिँ म विमति प्रकट गर्न चाहन्छु। आदरणीय सभामुख, सम्माननीय सभामुख महोदय, त्यसैले मैले यहाँनिर दोहोऱ्याएर भन्छु, अध्यादेश हुँदैमा गलत हुन्न र विधेयक भन्दैमा सही भनिहाल्नुपर्छ भन्ने पनि हुन्न। त्यसैले सार्वजनिक रूपमा संवाद गरौँ। संसद बाहिरको संसद हो सामाजिक सञ्जाल, सामाजिक सञ्जालको प्रयोगकर्ताहरूसँग पनि संवाद गरौँ, नियन्त्रण होइन नियमन गरौँ, सामाजिक सञ्जाललाई नियमन गरौँ। तर जातीय विभेद जस्ता गम्भीर प्रश्नहरू जब समाजमा आउँछन् त्यो बेला सामाजिक सञ्जालको प्रस्तोता मात्रै होइन, समाजको कुनै कुनामा सामाजिक सञ्जाल नचलाई बसेको मान्छेलाई पनि आवश्यकता अनुसार राज्यले नियन्त्रण गरौँ। म यो आग्रह गर्न चाहन्छु। आस्था, भरोसा र विश्वास बढाउन राष्ट्रिय प्रश्नहरूमा साझा दृष्टिको आवश्यकता छ सभामुख महोदय। हामी नक्साको प्रकरण जुन बेला भएको थियो, नक्साको प्रकरणको बेलामा को सत्तापक्ष को प्रतिपक्ष हामी सबै एकै ठाउँमा थियौँ, एउटै स्वरमा बोल्यौँ। त्यसले आम नेपाली नागरिकमा राज्यका प्रतिको विश्वास बढाएर गएको थियो, राजनीतिप्रतिको आकर्षण र आस्था बढाएर गएको थियो, संसदप्रतिको भरोसालाई जगेर्ना गरेर गएको थियो। संसदको यो अधिवेशनको क्रममा पनि हामीले कैयौँ महत्त्वपूर्ण विषयहरू छन् जुन विषयहरूमा हामीले साझा ढङ्गले दृष्टिकोण बनाउन जरुरी छ, साझा रूपमा एउटा ठाउँमा उभिन जरुरी छ। चाहे त्यो परराष्ट्र नीतिको सन्दर्भ होस् या जलवायु परिवर्तनबाट हाम्रा हिमालहरूको रक्षा गर्ने सन्दर्भमा होस् या सहकारी क्षेत्रलाई मा पीडित भएकाहरूलाई न्याय दिलाउने सन्दर्भमा होस् या अनौपचारिक क्षेत्रका श्रमिकहरू या समग्र श्रम क्षेत्रलाई का मुद्दाहरूको हल गर्ने सन्दर्भमा होस्, शिक्षा क्षेत्रका विषय होस् या सामाजिक विसङ्गतिलाई अन्त्य गर्नुपर्ने विषय होस्। सम्माननीय सभामुख महोदय, म यति भनिसकेपछि राज्यले गम्भीरतापूर्वक यो बेलामा ध्यान दिनुपर्ने विषयमा अर्को एउटा विषयमा आउन चाहन्छु, यो पूर्वाधार निर्माणको क्षेत्रको सन्दर्भमा। यसको लागि मैले उदाहरणै प्रस्तुत गर्दै गर्दा सम्माननीय सभामुख महोदय, म केही उदाहरणहरू प्रस्तुत गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूकै जिल्लामा बिर्तामोडबाट भद्रपुर सदरमुकाम पुग्ने बाटो सम्माननीय सभामुख महोदयको क्षेत्रबाट गुज्रिएर जान्छ। त्यो बाटो बन्न थालेको 10 वर्ष भयो, तर पुरा भएको छैन। उहाँकै जिल्लाका केही थप उदाहरणहरू दिन चाहन्छु। 13 वर्ष अगाडि 68 सालमा मेचीनगरको 13 नम्बर वार्डमै एउटा पुल भाँचियो। त्यो पुललाई बाङ्गे पुल भनेर भन्न थालेको, त्यहाँका मेरो घर कहाँ छ भन्दा बाङ्गे पुलको छेउमा भनेर त्यहाँका नागरिकले भन्न थालेको 12 वर्ष भयो। पोहोर बजेट पर्यो, बनेन। अहिले बजेट पर्यो, स्रोत सुनिश्चितता भयो, टेन्डर आह्वानसम्म पनि भएन। एउटा सुकेनिन्दा भन्ने नदी छ झापा जिल्लामा, नाम सुकेनिन्दा छ, बर्खाको बेलामा फुकेनिन्दा भएर आउँछ। पुल बन्न पनि सुरु भयो, बजेट पनि पर्यो, आदि बन्यो, त्यो अलपत्र छ। निन्दा नदीमा एउटा झोलुङ्गे पुल बन्न थाल्यो सभामुख महोदय, आदि बन्यो, यद्यपि 477 मिटर लामो नेपालकै तेस्रो लामो झोलुङ्गे पुल पनि यसबीचमा झापामा बन्यो, तर त्यो बन्दै गरेको झोलुङ्गे पुल निन्दा नदीमा आधा भएर अलपत्र भएर बसेको छ। सरकार गुहार्दै गर्दा सरकारको सायद गम्भीरतापूर्वक ध्यान त्यहाँ पुग्न सकेको छैन। मैले यो उदाहरणहरू दिँदै गर्दाखेरि सम्माननीय सभामुख महोदय यसकारण दिइरहेको छु, सरकारले धेरै राम्रा प्रयासहरू गरिरहँदै गर्दा पनि हामी दुईटा ठुला दल सरकारमा बसेर केही आशालाई जगेर्ना गर्नतर्फ लाग्दै गर्दा पनि हामीले बिर्सिनु हुँदैन। अहिले मैले सुनाएका उदाहरणहरूसँगै महालेखाले जारी गरेको पछिल्लो प्रतिवेदनले भन्छ, पुसको मसान्तमा पुग्दै गर्दा साउन महिनादेखि पुस महिनासम्मको 6 महिनाको अवधिमा सरकारको पुँजीगत बजेट खर्च जम्मा 15.21% मात्रै भएको छ। नारायणघाटदेखि बुटवलसम्मको बाटोको कथा राष्ट्रिय रूपमा धेरै आएको छ। धेरै टाढा जानु पर्दैन सभामुख महोदय, यही काठमाडौँको ग्वार्कोको फ्लाइओभरले हामीलाई गिज्याइरहेको छ। अझै फ्लाइओभर पनि धेरै टाढा भयो भने सभामुख महोदय, हामी अहिले बसिरहेको, सुनिरहेको, बोलिरहेको यो हल पनि हामी भाडामा बस्न थालेको वर्षौँ भएको छ। हाम्रै आफ्नै घर पनि निर्माणको क्रम टुङ्गिएको छैन। त्यसैले पूर्वाधार निर्माणको क्षेत्रमा हामीले नयाँ ढङ्गले कसरी कार्य गर्न सक्छौँ, कसरी हाम्रा कामहरू समयमै स्रोत सुनिश्चितता गरेर, समयमै टेन्डर आह्वान गरेर, समयमै भुक्तानी गरेर, समयमै कार्य गरेर 3 सिफ्टमा पनि काम गर्ने गरी कसरी हामी पूर्वाधारको क्षेत्रमा कार्य गर्न सक्छौँ, मलाई लाग्छ यो संसदमा यो बेलामा गम्भीर छलफल हुन जरुरी छ। सभामुख महोदय, सरकारले अब चाँडै नै बजेट सम्बन्धी विषय र प्रक्रियालाई सुरु गर्छ। 3 सिफ्टमा काम गर्ने गरी, 3 सिफ्टमा काम गर्ने गरी 8 घन्टा, 8 घन्टा र 8 घन्टा काम गर्ने गरी सरकारको नीति तथा कार्यक्रममा पनि आओस् र सरकारले बजेट निर्माण गर्दै गर्दा पनि त्यो ढङ्गले गरोस् भन्ने म अपिल र आग्रह गर्न चाहन्छु। यो बेलामा हामीले नेपालको समुन्नतिमा जानका लागि गाँसेर जानुपर्ने सिङ्गो संसारभरिको नेपालीहरू छन्। लाखौँको सङ्ख्यामा रहेको बाहिरको नेपालको मनोबल कसरी उच्च बनाउने भन्ने कुरा राज्यले सोच्नुपर्छ। हामी भन्ने गरेका छौँ सभामुख महोदय, नेपाल एउटा होइन, नेपाल दुईटा छ। एउटा नेपाल मेचीदेखि महाकाली फैलिएको छ, जोसँग नेपालको भूगोल पनि छ र नेपालको भावना पनि। अर्को नेपाल मेचीदेखि महाकालीमा फैलिएको छैन, योभन्दा बाहिर छ, जोसँग नेपालको भूगोल छैन तर नेपाली भावना छ। त्यसलाई हामीले कसरी नेपालको समुन्नतिको सन्दर्भमा गाँच्न सक्छौँ, कसरी तिनको सिप र पुँजीलाई गाँच्न सक्छौँ, हामीले सोचाइ यो बनाउनु छ। तर हामीले गैर आवश्यक नेपाली नागरिकता संविधानको भाग 2 को 14मा हामीले व्यवस्था गऱ्यौँ। सम्मानित सर्वोच्च अदालतले तिनलाई मताधिकार देऊ पनि भनेर भन्यो। हामीले कानुन निर्माण गर्न ढिलाइ गऱ्यौँ। सम्मानित सर्वोच्च अदालतले भन्यो तिनलाई मताधिकार देऊ, हामीले तिनलाई 10 वर्षका लागि भिसा दिने भन्ने अध्यादेश मार्फत निर्णय गऱ्यौँ। त्यसैले अध्यादेशमा जाँदै गर्दाखेरि यसलाई सच्याउने र बाहिरको नेपाललाई गाँच्नका लागि समयमै कानुन बनाएर यो खालको अप्ठ्यारो या यो खालको उनीहरूले आत्मसम्मान अनुभूति नगर्ने खालको मनोविज्ञान अनुभूति नगर्ने खालको अवस्थालाई अन्त्य गर्ने सन्दर्भमा सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। सम्माननीय सभामुख महोदय, अहिले हामी यो संसदमा छलफल गरिरहँदै गर्दा हामीले देशको समुन्नतिको सन्दर्भमा साझा ढङ्गले एक ठाउँमा उभिने भन्दै गर्दा मैले यो कुरामा पनि ध्यानाकर्षण गराउन चाहन्छु कि पूर्व प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संविधान संशोधनको विषयलाई गाँच्दै गर्दा दलित समुदाय, आदिवासी समुदाय, थारू समुदाय, जनजाति समुदाय, महिला समुदाय, यी सबैले प्राप्त गर्नुपर्ने हकलाई पो खुम्च्याउने ढङ्गले आउने हो कि भन्ने खालका अभिव्यक्तिहरू पनि राख्नु भएको छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सात बुँदे समझदारी हुँदै गर्दा हाम्रा बिचमा यो भएको होइन कि हामी दुईटा दलले मात्रै मिलेर संविधान संशोधन गरौँला। संविधान संशोधन नेपालको संविधानले नै मार्ग प्रशस्त गरेको विषय हो। संविधान संशोधन 10 वर्षमा पुनरावलोकन गर्नका लागि हामी सबैलाई निर्देश गरेको विषय हो र नेपाली कङ्ग्रेस र एमाले दुईटा दलले सरकार चलाउँदै गर्दा संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ, हामीलाई त्यो हेक्का छ। त्यो दुई तिहाईको सहभागिताको निमित्त माओवादी पार्टीको नयाँ दलहरूको पनि संलग्नता र सहभागिता उत्तिकै हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले बसौँ, छलफल गरौँ, संवाद गरौँ। नागरिक पङ्क्तिमा उब्जिएका कैयौँ प्रश्नहरूलाई, नागरिक पङ्क्तिमा रहेका कतिपय गुनासोहरूलाई हामी अघिपछि सरकारमा थियौँ, कोही पनि सरकारभन्दा टाढा छैनौँ। कोही हिजोसम्म सरकारमा थियौँ, कोही आज सरकारमा छौँ, कोही ढिलो चाँडो अघिपछि सरकारमा बसेकै छौँ। फेरि दोहोऱ्याउँदै गर्दा 62-63को आन्दोलनपछि सबैभन्दा बढी सरकारमा बसेको कुनै दल हो भने नेकपा माओवादी हो। हामी कोही पनि कहीँ पनि यो प्रक्रियाभन्दा टाढा छैनौँ। त्यसैले संविधान संशोधनको विषयलाई गम्भीरतापूर्वक लिएर यो विषयलाई सम्बोधन गर्न जाँदै गर्दा नेपाली काङ्ग्रेस पार्टी, मेरो पार्टी स्पष्ट छ कि थारू समुदायले, महिलाले, दलित समुदायले, आदिवासी जनजातिले, कर्णालीले प्राप्त गरेका जे जति हक अधिकारहरू छन् त्यसलाई थप सुदृढ गर्ने हो, त्यसलाई कमजोर बनाएर जाने भन्ने होइन, त्यसलाई कम गरेर जाने भन्ने होइन। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाटै भन्दै गर्दाखेरि यी विषयमा म यही नै अपिल, यही नै आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो संसदको पछिल्लो बैठक प्रारम्भिक दिनहरूमा छ। हाम्रा छलफलहरू, संवादहरू बडा संयमतापूर्वक गरिराखेर, आवेगमुक्त ढङ्गले विषयलाई केन्द्रमा राखेर छलफल गरिराखेर नागरिक पङ्क्तिमा आशा, देशका प्रतिको भरोसा, संसदका प्रतिको विश्वास, हाम्रो नेतृत्वप्रतिको चाहिँ जिम्मेवार ढङ्गले नेतृत्वप्रतिको अपेक्षालाई गहन बनाउने कुराको सन्दर्भमा गम्भीर बनाऊ। यही अपिल, यही आग्रह गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।